नमस्कार, नेपाल डायरी विश्लेषणमा स्वागत छ। नेपाल डायरी विश्लेषणमा हामी विभिन्न विषयवस्तुको विभिन्न ढङ्ग र कोणबाट विश्लेषण गर्छौं। त्यसै सिलसिलामा आज हामी विश्वमै प्रमुख मृत्युको कारणमध्येको एक डिप्रेसनको बारेमा विश्लेषण गर्नेछौँ। सर्वप्रथम डिप्रेसन भनेको सामान्य भाषामा मन उदास भएको स्थिति हो। डिप्रेसन त्यस्तो मानसिक रोग हो जुन गहिरो चिन्ताले मानिसमा निम्तिन्छ। मानिसमा डिप्रेसन निम्तिन्छ र मानिसमा विभिन्न शारीरिक र मानसिक परिवर्तनहरू समेत देखा पर्छन्। डिप्रेसनले ग्रस्त मानिसमा विभिन्न लक्षणहरू देखा पर्छन्। चिकित्सकहरूका अनुसार मन उदास वा दिक्क भइरहने, कुनै पनि कुरामा इन्ट्रेस्ट नलाग्नु पहिलो लक्षण हो। डिप्रेसनले गर्दा मानिसमा एकाग्रता तथा सोच्ने एवं सम्झने क्षमतामा कमी हुन्छ। यदि मानिसको यौन इच्छामा कमी हुने, निन्द्रा नलाग्ने वा निन्द्राले चाँडै छोड्ने, खाना खान मन नलाग्ने आदि जस्ता लक्षणहरू देखिएको छ भने हामीले त्यो मान्छे डिप्रेसनको शिकार भइरहेको पहिचान गर्न सक्छौँ। त्यसैगरी निन्द्रा नलाग्ने वा निन्द्राले चाँडै छोड्ने, यौन इच्छामा कमी हुने, खाना खान मन नलाग्ने डिप्रेसनको अर्को लक्षण हो। भविष्यप्रति नैराश्यता छाउने, बाँच्नु बेकार छ भनेर मर्ने इच्छा जाग्ने, आत्मदाहको विचार उत्पन्न हुने डिप्रेसनको लक्षणहरू हुन्। त्यसैगरी छाती, टाउको, हात, खुट्टा वा पेट दुख्ने, अपच हुने र महिलाहरूको मासिक स्राव नियमित नहुनु लक्षण डिप्रेसनबाट गुज्रिरहेका मानिसहरूमा देखा पर्छन्। यसरी हामीले डिप्रेसनका लक्षणको बारेमा त विश्लेषण गर्यौँ। अब हामी यसबाट बच्न के गर्नुपर्छ त? यो विश्लेषणको अर्को विषय रहेको छ। डिप्रेसनबाट जोगिन नजिकको मानसिक रोग विशेषज्ञलाई भेटेर परामर्श लिनु सबैभन्दा उपयुक्त उपाय हुन सक्छ। त्यस पश्चात परिवार र साथीभाइहरूको भूमिकाबाट पनि डिप्रेसनबाट हामी जोगाउन सक्छौँ। परिवारको नाताले हामी डिप्रेसनबाट गुज्रिरहेको व्यक्तिलाई प्रोत्साहन गर्नुपर्छ। डिप्रेसनसँग लडिरहेको व्यक्तिलाई हामीले समय दियौँ, सँगै समय बितायौँ भने त्यस व्यक्तिले हौसला प्राप्त गर्न सक्छ। हामीले डिप्रेसनबाट गुज्रिरहेको व्यक्तिलाई राम्ररी आहारा लिएको नलिएको ख्याल राख्नुका साथै रक्सी र जाँड आदि जस्ता कुलतहरूबाट बचाउन सक्यौँ भने डिप्रेसनका रोगीहरूलाई केही हदसम्म हामी सहयोग गर्न सक्छौँ। डिप्रेसनबाट ग्रस्त व्यक्तिलाई विष, डोरी र हात हतियारबाट टाढा राख्नु पनि अर्को गजबको उपाय हुन सक्छ। त्यसैगरी चिकित्सकले प्रेस्क्राइब गरेको औषधि हामीले खाएको छ कि छैन भनेर हेर्ने र नखाएको खण्डमा उसलाई आफ्नो निगरानीमा खुवायौँ भने पनि डिप्रेसनबाट जोगाउन सक्छौँ। पछिल्लो समय डिप्रेसनबाट विश्व ग्रसित रहेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले 31 मार्च 2023मा जारी गरेको तथ्याङ्क अनुसार 2 अर्ब 80 करोड मानिसहरूमा डिप्रेसन देखिएको छ। यसरी विश्वमै डिप्रेसनको शिकार भएको पाइएको छ। डिप्रेसनको सङ्ख्या बढेसँगै विश्वमा आत्महत्याको सङ्ख्या समेत बढेको छ। दिनहुँ कतिपय स्थानमा मानिसहरू डिप्रेसनकै कारण आत्महत्या गर्न बाध्य भएका छन्। त्यसैले डिप्रेसन हुनु अघि नै यसप्रति सचेत हुन आवश्यक छ। हामी आफै पनि डिप्रेसनको शिकार हुनबाट जोगौँ र समाज र समुदायमा डिप्रेसनका रोगीहरूलाई सघाउन लागौँ। यसरी हामीले आजको नेपाल डायरी विश्लेषणमा डिप्रेसनको विषयमा विश्लेषण गर्यौँ। अन्य भिडियोहरूका लागि यहाँहरूले नेपाल डायरी च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट र लाइक पनि गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हामी छुट्टिन्छौँ। नमस्कार।